हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको च्यानलमा तपाईहरूलाई केन्टरबुरी केन्ट युकेमा बसोबास गर्ने हामी नेपालीहरूबाट 2082 सालको नयाँ वर्षको शुभकामना आदानप्रदान कार्यक्रममा के के भएको थियौँ, हामीहरूले त्यस कार्यक्रममा के के रमाइलो गर्यौँ भनेर तपाईहरूलाई भिडियो पस्किएको छु। साथीहरू, यो भिडियो तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। यहाँ कपिराइट आउने भएकोले मैले तपाईहरूलाई यस भिडियोमा डान्स गरेको, नृत्य गरेको पुरा भिडियो राख्न सकिनँ र चाँडै नै मैले तपाईहरूलाई अर्को भाग पनि ल्याउने छु। र हामीले खानपान गरेको, भलाकुसारी गरेको अनि साना साना नानी बाबुहरूले स्पोर्ट खेलेको अनि हामीहरू महिलाहरूले, हामीहरू जेन्ट्सहरूले, दिदीबहिनी दाजुभाइले खेलेको कार्यक्रमहरू, साथमा राफल ड्रको सबै सबै कार्यक्रमहरू तपाईहरूलाई मैले अर्को भिडियोमा देखाउने छु भन्दै अब हाम्रो कार्यक्रममा के कस्तो भएको थियो भनेर हेर्नको लागि रहर दिदीको भिडियोतिर लागौँ साथीहरू। साथीहरू, यहाँ डेकोरेसनको तयारी हुँदैछ। आज हाम्रोमा यो हाम्रो केन्टरबुरी नेपाली कमिटीमा यो सिएनसीबाट नयाँ वर्षको शुभकामना कार्यक्रम हुँदैछ। अनि यसमा हामीहरू यता अलिअलि बिजी व्यस्त छौँ। आज यो कार्यक्रममा भरे के कस्तो हुन्छ भनेर त्यो तपाईँहरूलाई म देखाइहाल्छु भरे। यहाँ मेरो मैया बिजी छौ,
बिजी त छैन, सबै धेरै हुनुहुन्छ कि ठिकै छ,
रमाइलो भएको छ।
ठिकै छ, बिजी छ, सबैजना छ नि त।
यहाँनिर माथि अब झन्डाको तयारी हुँदैछ। ल, हाम्रो डेकोरेसनमा चाहिँ नि यहाँनिर झन्डाकै समस्या पर्दैछ है साथीहरू। झन्डा कस्तो प्रकारले राखौँ भनेर यहाँनिर हुँदैछ। ल भयो त, कति राम्रो देख्यो त भइहाल्यो नि। स्वागत। ल सबै यसरी व्यस्त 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 छौँ सबैजना। यसरी तयार हुँदैछ हाम्रो डेकोरेसन। यहाँनिर यसरी लगाउँदैछौँ। उता बिजी व्यस्त अनि यता सबैजना। बाँकी भिडियोहरू बिस्तारो आउँछ नि है साथीहरू। ल यसरी दुईजना मिलेर यहाँनिर फुपूकोमा आएर हेल्प गर्दैछ हाम्रो कम्युनिटीको लागि साथीहरू। होस्, रमाइलो हुँदैछ।
मिल्छ होइन स्काई चाहिँ पोस्टरमा पनि लेमन येल्लो पनि
कस्तो सुहाएको के दुईजनालाई, कस्तो सुहाएको के दुईजनालाई।
छोराको चाहिँ ऊ गर्छु नि।
के भयो अरे छोरा,
होइन, मैले ऊ भनेको दिदी।
के भन्नुभयो?
भरे आउँछ भनेको।
ए हजुर हजुर। रमाइलो भएको छ, रमाइलो भएको छ।
ल जानु, दाजुहरू रोकिराख्नु भएको छ, दाजुहरू फर्किराख्नु भएको छ। ल अब हाम्रो सबै यहाँनिर तयार भइसक्यो। अब हामी रेडी भएर जाँदैछौँ। अनि रेडी भएर अनि आएर अनि फेरि त्यसपछि के के हुन्छ तपाईँहरूलाई हामी देखाउनेछौँ है साथीहरू। हाम्रो यस्तो भएको छ अहिले, सजी सजाउ भएर यति भएको छ। अब रेडी भएर आएर फेरि तपाईँहरूलाई म देखाउने छु।
मिल्छ होइन स्काई चाहिँ पोस्टरमा पनि येल्लो पनि है, लेमन येल्लो पनि राम्रो छ।
कस्तो सुहाएको क्या दुईजनालाई, कस्तो सुहाएको क्या दुईजनालाई।
छोराको चाहिँ ऊ गर्छु नि मैले।
के भयो अरे छोरा,
होइन, मैले ऊ भनेको दिदी भरे आउँछ भने।
के भन्नुभयो? ए हजुर हजुर, रमाइलो भएको छ, रमाइलो भएको छ। ल जानु, दाजुहरू रोकिराख्नु भएको छ, दाजुहरू फर्किराख्नु भएको छ। ल अब हाम्रो सबै यहाँनिर तयार भइसक्यो। अब हामी रेडी भएर जाँदैछौँ। अनि रेडी भएर अनि आएर अनि फेरि त्यसपछि के के हुन्छ तपाईँहरूलाई हामी देखाउनेछौँ है साथीहरू। हाम्रो यस्तो भएको छ अहिले, सजी सजाउ भएर यति भएको छ। अब रेडी भएर आएर फेरि तपाईँहरूलाई म देखाउने छु। अहिले गएर नुहाउने?
ए के अरे दुध किन लाने हो? दुध अनि के किन्ने त अरू? के अरे बियर रक्सी हुस्की के किन्नु पर्यो भन न।
अरू के के किन्ने भन्नु भन्नु। ल म तयार भएर आउँछु है त। ल ओके। ल सँगै आउँदैन त्यो मलाई धेरै। आज हामी न्यु इयर्सको पार्टीमा जान लागेको,
ल 2082 साल।
82 सालको पार्टीमा।
ओके, दिनुभएको छ।
तपाईँहरूले देखिसक्नु भएको छ। अब म भित्र जाँदैछु। आज हामी सिएनसी परिवारबाट यहाँ कार्यक्रम सुरु छ।
फर्क्यो।
हेलो भाइ, नमस्कार, नयाँ वर्षको शुभकामना तपाईँहरूलाई।
नमस्ते दिदी, नमस्ते, स्वागत हजुरलाई सेम 2082 सालको हजुरलाई फलोस् फुलोस्, राम्रो होस् अनि शुभकामना, हेल्थी अनि पोजिटिभ राम्रो होस् दिदी।
बस,
Thank you very much.
Thank you भाइ, तपाईँलाई पनि सेम टु you.
हजुर, thank you दिदी।
अनि दाजु दुई शब्द भनिदिनु न हजुरले पनि यसो आएर नयाँ सालको शुभकामना दाजु।
Thank you very much. तपाईँलाई पनि नयाँ वर्षको शुभकामना अनि हाम्रा सिएनसीका सम्पूर्ण मेम्बरहरूलाई पनि नयाँ वर्षको शुभकामना टक्राउन चाहन्छु। यहाँले चिताएका सम्पूर्ण कार्यक्रमहरू जुन जुन प्लान गर्नुभएको छ यो सफल रहोस्। 2082 साल सधैँ सुखमय रहोस्। Thank you very much Mamata.
Thank you दाजु, thank you दाजु।
हो, यहाँबाट सुरु
यहाँ स्वागत कार्यक्रम, यहाँ स्वागत कार्यक्रम छ साथीहरू। अनि यहाँनिर चाहिँ नि हाम्रो यसो फोटो सुटको लागि यहाँ डेकोरेसन गरिएको छ ह्याप्पी न्यु इयर्सको।
एटेन्डेन्ट आइसक्यो होला यहाँबाट।
तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो मन्तव्य दिन चाहिँ नि नभुल्नुहोला।
अरू कोही अब बाँकी?
अब यहाँभित्र यसरी तयार हुँदैछ।
ठिकै छ। जिआरईमा त हामी क्लोज हो नि,
हजुर, न हजुर त नम्बरी हो नि त होइन?
नम्बरी त होइन, तर हामी सँगसँगै धेरै त्यो व्यापार विदेशको सर्कल हो नि हाम्रो।
ए हजुर, ए हजुर हजुर
के अरे बाबु, गाह्रो साह्रो भयो भने यसो भन्नु है,
तर मैले चाहिँ छोडिदिएँ कम्प्लिट।
हजुर माइजू, हस्।
के अरे सहयोग माग्नु के, कोही कोही बेला गाह्रो भने सहयोग माग्नुपर्छ।
हजुर हजुर माइजू, धन्यवाद। हजुर, thank you.
भोलि मिटिङ छ नि त होइन, अनि आफूलाई केही भयो भने चाहिँ नि तुरुन्तै के ल है त।
हजुर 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 माइजू, thank.
यहाँ धुर्बराज राईको राजेश राईहरूको उठाएर ल्याएको, सकुनको आमाको चाहिँ अनलाइन लगाइदिन्छु भन्दै थियो, खोइ भ्याएन कि के भएर लगाइदिएन। अरू त उनीहरूको त फुलको पैसा दिएकै हो नि त।
Thank. ल फेरि न्यु इयर्सको शुभकामना है सबैलाई। धना न्यु इयर्सको शुभकामना, चाइना न्यु इयर्सको शुभकामना बहिनी। Happy new year, happy new year बेटा, ह्याप्पी न्यु इयर। नमस्ते गरिदेऊ न त आन्टीलाई। स्याबास। सरी भाइ,
भुँडी चाहिँ के भएर भएको खानु नसक्यो भनेको कुद्दो पर्छ बिहान बेलुका भनेको, अनि धेरै बाँचिन्छ भन्छु। अब हामी त अब ब्रिटिसको पेन्सन खानु परेन, बाबा 100 पुगिसक्यो, अब हामी 100 भन्दा बढी बाँच्दैन। सोध्दै
भाइ
आउँदैन ल्याउँदैन त भनेर।
ह्याप्पी न्यु इयर फेरि पनि, happy new year, happy new year, happy new year, happy new year भाइ सबैलाई ह्याप्पी न्यु इयर।
बियर खाइयो नबोलाउँ होला है, बिग्रिन्छ है।
ल भाइहरूलाई पनि ह्याप्पी न्यु इयर छ है, ह्याप्पी न्यु इयर है, happy new year, happy new year. Bhim भाइ ह्याप्पी न्यु इयर। नमस्कार। पुच्चु को रहेछ? नमस्ते गर्छौ न त, खै नमस्ते गरेको? नमस्ते। आमै कति ज्ञानी रहेछ। नमस्ते नमस्ते, ह्याप्पी न्यु इयर। खै ह्याप्पी न्यु इयर आन्टीलाई भनेको?
यतैबाट
ल हाम्रो खाना सुरु हुन लाग्यो यहाँ, खाजा पानी।
यो बेला त यहाँ ल्याउनु हुँदैन है ममता,
अब हामीहरू खाजा पानी भन्नुहोस् भन्नुहोस्।
यसरी नदेखाउ न, यसरी नदेखाउ न, यस्तो
अनि देखाउनु पर्छ नि त कति कति खायो भनेर
कसैको बेला त देखाउनु हुँदैन त बहिनी,
देखाउनु पर्छ। मैले झल्लक्क लक्ष्मी र मैयालाई देखेँ त लिएर गइसकेको हो।
थाहा भएन। यो चाहिँ यिनीहरूको होला अरे। यो के हो यो? ए हो, नटुक्राउ न बहिनी, एउटा त खाइन्छ, त्यसरी टुक्राउनु भयो भने त, टुक्राउनु भयो भने त अनि बर्बाद भयो त हौ। अन्त अनि
हुन्छ।
भएन होइन।
होइन, त्यो पछि आधा
नानु हजुर, ल पछि हेर्ने है, ल पछि हेर्ने नि, बोल्नुपर्छ नि त बेटा। खै तिम्रो खाना खै त, तिमीलाई हो त्यो? ए
बच्चाहरूलाई दिएको छु।
ट्राई गर्छु दिदी।
एकछिन। सेलरोटी, अचार है। साथीहरू, अब हाम्रो खाना पानी सुरु हुँदैछ। अब म पनि लिन्छु
ल दिदी, खाना ल्याउनुहोस् है, कस्तो लाग्छ आज न्यु इयर 2082 सालको न्यु इयरको पार्टीमा हजुरलाई कस्तो लाग्छ?
न्यु इयर्सको।
यो चाहिँ पोक भुटुवा छ हजुर।
म खाएर त्यसपछि बल्ल त्यसको रिभ्यू गर्छु है, कस्तो भएछ कमेन्ट गर्छु अवश्य।
भरे कमेन्ट गर्नु होला है दिदी। हजुर, I hope मिठै लाग्छ होला दिदीलाई।
हेर्दा त्यस्तो मिठो रस आइसक्यो।
हो, वेल डन दिदी, thank you. त्यति भन्नु खुसी लाग्छ दिदी। हजुरले थोरै ल्याउनु भयो त पोक भुटुवा त।
होइन ठिकै छ, थप्न आउँछु नि, थप्न पाउँछ पाउँदैन?
हो दिदी, ए पाउँछ प्लिज, जति पनि हजुरको त अन छ दिदी, अन छ हजुर।
अन छ नि है त्यो, ठक्क अन गर्नुभएछ है।
अनै छ दिदी, जानी नजानी खिचिरहेको छु है दिदी।
होइन ठक्क भइहाल्छ।
छ दिदी।
यो हो र हामीलाई पनि हो र होइन नि है, बच्चाहरू
ल्याउनुहोस् दिदी, अहिले ल्याउन मिल्छ, छैन मान्छे छैन, खानुहोस् खानुहोस्।
हामी पनि बच्चै हो नि।
हजुर हो, बच्चै हो दिदी।
बहिनी चिन्नुभयो?
रोटी
सबै आधा पारिदिनु भएछ। झन् सिङ्गे भएको एउटा फोटो खिचौँ भनेको त खै ल्याउनु त एउटा सिङ्गे,
भएन त्यो ए हो सिँगो।
आफै टुक्राएर खान्छु कि टुक्राउनु के बहिनी?
या ल ल
ल मेरो खाना तयार भयो।
ल ल ल ए एक ल दिदी, इन्जोय गर्नुहोस् है त।
ल अब म खाना सुरु गर्छु। यो हो सेलरोटी। Thank you भाइ,
Thank you दिदी। हवस्।
Thank you भाइ। तपाईँले त बल्ल अन गर्नुभयो कि अनै छ?
कहाँ हुने? उही छ,
अनै छ यी, तपाईँले बल्ल अन गर्नुभयो।
अहिले बिहा हेर्नुहोस् त, न त फेरि खिचिदिन्छु, बिहा गरेर।
खाना कस्तो छ भन्नुहोस् है साथी।
एकदम राम्रो
मिठो छ दाजु?
एकदम मिठो छ।
रोटी हेर्नु न कस्तो राम्रो,
त्यही त नि त, मिठो छ, हेर्दै मिठो छ कि।
नानी भयो खायो
बसिरहेको छु नि।
सबैतिर छरिएर बस्छ।
सबैतिर।
बहिनी नमस्कार। खानुभयो? मिठो छ? मिठो छ।
हेलो,
ल नयाँ सालको शुभकामना है तपाईँहरू सबैलाई।
thank you. नमस्ते सबैजनालाई।
नयाँ सालको शुभकामना सबैलाई, दिदीलाई पनि शुभकामना।
2082 नेपाली सालको भर्खर हाम्रो कीर्तनले फुड आइसी आउनुभएको थियो अनि उहाँले भन्नुभएको छ कि खाना चाहिँ 4 बजीसम्म मात्रै हो ब्रेकफास्ट, त्यसपछि घटेर हुनुहुन्छ भने प्लिज गएर ल्याइदिनुहोस्।
सरी दाजु, सरी।
4 बजीपछि चाहिँ अलिक बेसी
यता हेर। अहिले नाच्नुपर्छ है। हाम्रो दाजुले फेरि भुटुवा साह्रै मिठो लागेर थप्न आइरहेको छ साथीहरू यहाँनिर। अझै लिनु न दाजु, अझै लिनु न दाजु। यो पनि कति मिठो छ, यो पनि लिनु दाजु, मिठो छ। भाइ सरी रहेछ भिडियो,
के भन्नु दिदी?
भिडियो रहेछ।
होइन, मैले नजाने हजुरले भने अनुसार गरेको
होइन, तपाईँले अफ गर्यो भन्नुभएको थियो नि, अनै थियो कि, त्यही भएर मैले शङ्का लागेको के। अहिले अन छ।
हो। ठिक छ, ठिक छ, thank you.
नयाँ सालको शुभकामना है तपाईँहरूलाई पनि, नयाँ सालको शुभकामना। न्यु इयर्स साथीलाई पनि new years, happy new year साथीलाई पनि। अहिले भरे नाच्नुपर्छ सबैजना।
नमस्ते फेरि सबैजना।
यता नमस्ते बाबा, नमस्ते नमस्ते, नमस्कार भाइ, नयाँ वर्षको शुभकामना है। उता उभिनु, उता उभिनु परिवार। ल भयो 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 भयो, यता हेर्नु न, नमानेको न, हेर्दा हेर्दा यत्रो भयो भुन्टे त। सन्चै छ बहिनी? मै नि मेरो बहिनीलाई हक गरौँ।
धेरै धेरै धन्यवाद हाम्रो केन्ट प्रपर्टी ग्रुप लिमिटेडलाई, उहाँले आज स्पोन्सर गर्नुभएको। इनकेस तपाईँलाई छ। अब चाहिँ म हाम्रो सिएनसी फाउन्डर चेयरम्यान अनि सिएनसी करेन्ट चेयरम्यानलाई चाहिँ म अगाडि आउनु अनुरोध गर्दछु क्यान्डल लाइटिङको लागि 2082 नेपाली इयरको लागि। चेयरम्यानज्यू अनि फाउन्डर सिएनसी चेयरम्यानज्यू अगाडि आइदिनुहोस् होला। हजुर, हुन्छ,
Happy New Year to you all.
हस्, thank you. अनि म अब हाम्रो डिजे म्युजिक विभागको मान्छे कहाँ हुनुहुन्छ?
हस्, thank you.
Hello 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 hello, नमस्ते। सेवा सेवारो फ्याफुल्ला झोरले अरू के भुल्यो? छाजालो झन्डै भरियो बुलियो। हजुर, सेवा सेवा मैले भनिसकेँ सुरुमा है, मलाई कण्ठै छ। हजुर, ओके, नमस्ते। हजुर सम्पूर्ण उपस्थित हाम्रो चेयरम्यानज्यू, एक्जिक्युटिभ कमिटीका सम्पूर्ण सदस्यज्यूहरू, एडभाइजरज्यूहरू अनि हाम्रो संस्थापक सदस्यज्यूहरू, सम्पूर्ण हाम्रो आमा बुवा, दाजुभाइ, दिदीबहिनी, छोराछोरी, भान्जा भान्जीहरू, फर्स्ट अफ अल हजुरहरूलाई यहाँ स्वागत गर्न पाउँदा म एकदमै आभारी छु। त्यसको लागि मलाई अपर्च्युनिटी दिनुहुने हाम्रो कमिटीप्रति म एकदमै कृतज्ञता छु। फर्स्ट अफ अल नयाँ वर्ष 2082 साल यानि कि 2025 अलिकति ढिलै भए पनि हजुरहरूमाझ हाम्रो सम्पूर्ण कमिटीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। मान्छे भएपछि मलाई एकजना गोरा साहेबले पहिला भन्नुभएको हो अनि के गर्न आएको, हाम्रो यो कुरा नबिर्सिनु अरे। सायद मैले त्यो शब्द पहिला सुनेको थिइनँ भने सायद भुल्ने पनि थिएँ कि। अनि हाम्रो विभिन्न कारणले हामी किन यो ठाउँमा अनि कुन ठाउँमा कसरी आयौँ, किन आएको छौँ, हामी सबैजनालाई हाम्रो आफ्नो व्यक्तिगत समस्या अथवा व्यक्तिगत इच्छा आकाङ्क्षाहरू सबैजनाको आफ्नो आफ्नो ठाउँमा छ। तर हामी यो ठाउँमा आएर पनि हामी विभिन्न ठाउँ पूर्व पश्चिम उत्तर दक्षिण हरेक ठाउँबाट आए पनि हामी यो ठाउँमा आएर सबैजना मिलेर एउटा हाम्रो स्वदेशको एउटा संस्कृति अनि which is our एउटा गौरवमय कुरा हो, जुन चाहिँ हामी विकासको क्षेत्रले दृष्टिकोणले अलिकति पछाडि भए पनि हामी मानवीय कारणले निकै अगाडि जन्मेका छौँ, अगाडिबाट स्थापित भएको।
धन्यवादज्यू।
मामा तपाईँ पनि आइदिनुहोस् होला। अनि फोर्थमा मिस्टर रत्ना लिम्बू, तपाईँ पनि यहाँ हुनुहुन्न होला, तर हजुर तपाईँ आइदिनुहोस् होला माथि स्टेजमा। अनि गोपाल सुनुवारज्यू तपाईँ पनि आउनुहोस् होला। खदा त अलिक धेरै नै चाहिन्छ होला। हजुर फर्स्ट, हजुर पहिला चाहिँ हाम्रो एडभाइजरज्यू मिस्टर युद्धराज राई, उहाँ चाहिँ पहिला हाम्रो सिएनसी फाउन्डर पनि हुनुहुन्छ, सो उहाँदेखि सुरु गर्नुहोस् होला। त्यसपछि हाम्रो गोपाल सुनुवार मामा धेरै सालदेखि हामीसँगै सिएनसीमा हुनुहुन्छ, तपाईँलाई पनि धेरै धेरै बधाई छ। हजुर मिस्टर रत्न लिम्बू, हजुर तपाईँलाई पनि धेरै धेरै बधाई छ। लिम्बू राई, हजुर हस् यहाँनिर अलिक मिस्टेक भएछ सरनेममा, राई हुनुहुँदो रहेछ। उहाँ चाहिँ मेम्बर मात्रै हो है। हजुर दुईजना चाहिँ एडभाइजर अनि उहाँ चाहिँ न्युली जोइन्ड मेम्बर हुनुहुँदो रहेछ। मिस्टर पूर्ण पाइजा अनि सौगात सुनुवार दुईजना माथि आइदिनुहोस् होला। खदा पनि ल्याइदिनुहोस् होला यहाँनिर माथि। हाम्रो पूर्ण पाइजू यहाँ अगाडि हुनुहुन्छ स्टेजमा, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो युथको लागि गेम्सहरू अहिले अर्गनाइज गर्नुहुँदैछ। अहिले बास्केटबल खेल्दैछौँ। अब इनकेस कोही यङ्स्टर्सहरू इनकेस बास्केटबल खेल्नु इच्छा हुनुहुन्छ भने उहाँसँग कन्ट्याक्ट गर्नुहोस् होला। एभ्री सन्डे हुँदैछ अहिले गेम, तर पछि गएर अरू फुटबल या अरू केही गेमहरू तपाईँहरूको इन्ट्रेस्ट अनुसार अर्गनाइज गर्नुहुनेछ। हस् धेरै धेरै मिस्टर पूर्ण पाइजू। अनि हाम्रो स्पोर्ट्स सेक्रेटरी, सेकेन्डली हाम्रो सौगात सुनुवार असिस्टेन्ट सेक्रेटरी स्पोर्ट्सको लागि, दुईजनाले एकदमै राम्रो गर्दैछ अनि यस्तै गर्दै नयाँ यङ्स्टर्सहरूलाई अगाडि ल्याउँदै होइन सिएनसी कम्युनिटीलाई अगाडि बढ्नु पऱ्यो। एउटा फोटो। हस्, thank you. युनिभर्सिटीदेखि नै डान्सिङहरूमा चाहिँ धेरै नै राम्रो सिएनसीले उसलाई यो पदमा राखेर धेरैवटा यङ्स्टर्सहरूले राम्रो नाच्ने सौभाग्यको अपर्च्युनिटी छ, आउनुभएको छ होला। हस्, कङ्ग्रेचुलेसन चाहिँ। ल सबलाई नचाउनुपर्छ। ल कम्युनिटीले सबले चिनोस् भनेर अगाडि आइदिनुहोस् होला। फर्स्ट चाहिँ टिका पुन, फुल लाइफ मेम्बर सिएनसीको हुनुभएको छ। राम रतन बुढा, उहाँ पनि आउनु भएको छैन, उहाँ फुल टाइम मेम्बर हुनुभएको छ। अनि थर्डमा चाहिँ पुन, फेरि आइदिनुहोस् होला। हजुर second youngest life time member हाम्रो। हजुर अब हाम्रो फ्युचरहरू सबै। यो चाहिँ मगर सङ्घको युकेको प्रेसिडेन्ट हो, हुनुहुन्न। उहाँलाई दिदी चाहिँ यहाँ हुनुहुन्छ भन्नुहुँदैछ पछाडिबाट, तपाईँ अगाडि आएर आइदिनु भयो भने उहाँ अन बिहाफ। हस्, thank you माथि आउनुभएकोमा। Mister Lal Pun, president of Magar UK, राम्रो काम गर्नुहोस् होला, सिएनसीको नाम पनि अगाडि बढाउनुहोस् होला।
Photo photo.
सेकेन्डमा चाहिँ हाम्रो केन्ट प्रपर्टी ग्रुप जसले यो हल स्पोन्सर गर्नुभएको छ, उहाँले पनि अझै एउटा पदमा प्रोग्रेस गर्नुभएको रहेछ। बधाई छ तपाईँलाई पनि, प्रोफेसनली अनि कम्युनिटी वाइज पनि दुईवटा राम्रो काम हो। हस्, अनि लास्टली चाहिँ हाम्रो चेयरम्यानज्यूले हाम्रो आउटगोइङ ए हस्, पर्खिनुहोस् है, त्यो पुग्नुभन्दा अगाडि यहाँ दुईवटा नाम यहाँ एड भएको रहेछ। थर्डमा चाहिँ हाम्रो मिसेस निलम राई, उहाँ चाहिँ भाइस अफ यायाका किराँत राज, उहाँ चाहिँ हाम्रो सिएनसी फाउन्डर भाइस पनि हुनुहुन्छ पहिला, अनि लास्ट 16-18 इयर बढाइरहनु भएको छ हाम्रो सिएनसीलाई। र धेरै धेरै बधाई छ मान्छे तपाईँलाई पनि। लास्टली हाम्रो सिएनसीकै मेम्बर
बधाई छ दिदी।
तपाईँ, उहाँ अरू चाहिँ अहिले सिएनसीको पेन्सन पार्टी, बधाई छ। उहाँहरू सबै अब एडभाइजरमा बस्नु भएको छ, सिएनसी चाहिँ छोडेको छैन, तर डिफ्रेन्ट पोजिसनमा आउनुभएको छ।
सबै सन्चै हुनुहुन्छ? हाम्रो बोली सुन्नेछ पछाडिसम्म? अलि कराउनु पर्यो। हो, बल्ल अलि खाना खाए जस्तो भयो। हामी अब एकछिन यो हाम्रो कल्चरल टिम तयार छौँ तपाईँहरूलाई मनोरञ्जन दिनको लागि। सर्वप्रथम म सजना थापा,
म ममता सुना राई,
जितपुर। हामी सबैजना तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउनको लागि हामी रेडी छौँ। सर्वप्रथम यो नेपाली वर्ष 2082 सालको यहाँहरू सबैलाई हार्दिक हार्दिक हाम्रो ममता दिजूलाई दिन चाहन्छु। वास्तवमा अबको नयाँ कमिटीमा हाम्रा दुईजना नयाँ भाइ बहिनीहरू सांस्कृतिक टिममा हुनुहुन्छ। उहाँहरू चाहिँ अलिकति अनुभवी नभएको भएर र हाम्रो एकजना नानी यहाँ आज उपस्थित नभएको भएर हामीले ममता दिजू र मैले उहाँहरूलाई मेन्टर गरेका हौँ। आशा छ अर्को आगामी कार्यक्रमहरू उहाँहरू नवयुवाहरूले चलाउनु हुनेछ। त्यही आशा गर्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। माइक म ममता दिजूलाई दिन चाहन्छु। धन्यवाद।
धन्यवाद सजना बहिनी, मलाई यस मञ्चमा केही बोल्ने शब्द दिनु भएकोमा। सर्वप्रथम सम्पूर्ण सिएनसी परिवारमा यो 2082 सालको हार्दिक मङ्गलमय शुभकामना छ। अलिकति ढिलो भए पनि तपाईँहरू सम्पूर्णको हरेक पल, हरेक समय, हरेक यस आकाङ्क्षा इच्छाहरू सबै पुरा हुन् भनेर तपाईँहरूसँग कामना छ। ल अब हामी ढिलो नगरी, सायद तपाईँहरूलाई अलिअलि भोक पनि लागिसक्यो होला, अलि खाएको पस्ता पनि लागिसक्यो है। अब सर्वप्रथम सारङ्गीको धुन सुनौँ है, सबैजनाले सारङ्गीको धुन सुनौँ। मिठो धुनमा अब हाम्रो गिरी भाइले कस्तो धुन सुनाउनुहुन्छ, आशा छ पक्कै पनि राम्रो धुन सुनाउनुहुन्छ होला। एकचोटि सबैजनाले जोरदार ताली बजाउन त है, स्वागत गरौँ। स्वागत छ गिरी भाइ तपाईँलाई हाम्रो सिएनसीको रङ्गमञ्चमा। अब फेरि आउने दिनहरूमा पनि हामीहरूले यस्तै राम्रो राम्रो तपाईँहरूलाई आउने दिन होइन, अब फेरि यसपछि राम्रो राम्रो नृत्यहरू तपाईँहरूलाई देखाउनेछु। हाम्रो धेरै डान्सहरू त छैन, दुईटा मात्रै छ, एउटा सरप्राइज छ, त्यो सरप्राइज के छ तपाईँहरूले आफैले हेर्नुहोला। त्यसपछि हाम्रो एउटा हुर्रा डान्स छ, अनि सरप्राइज डान्समा चाहिँ नि नेपालकी छोरी हुँ म छ। अब हेरौँ नेपालकी छोरी को हुनुहुँदो रहेछ, तपाईँहरूले आफै एकछिनपछि हेर्न पाउनुहुन्छ है। अब के बोलौँ, ल अब मैले माइक हाम्रो गिरी भाइलाई दिएँ।
मेरो पूजनीय बाबा आमाहरू अनि सम्पूर्ण यो हाम्रो सिएनसी समाजका मेम्बरहरूमा नमस्ते अनि ह्याप्पी न्यु इयर। ल आज म हाम्रो समाजको आजको नयाँ वर्षको उपलक्ष्यमा मेरो यसो एक दुईवटा धुन सुनाउन गइरहेको छु।
हामी एउटा नेपाली भएपछि हाम्रो नेपाली कल्चरलाई पनि हामीले प्रिजर्भ गर्नुपर्छ भन्दै म चाहिँ निरन्तर हाम्रो लोक बाजा सारङ्गीलाई चाहिँ मैले यसलाई बचाउनुपर्छ भनेर चाहिँ मैले निरन्तर दिइराखेको छु। अब राम्रो नराम्रो त आफ्नै ठाउँमा छ होइन, आफूले सक्दो गर्ने हो, तैपनि कति राम्रो हुन्छ कति हुन्न। र आज चाहिँ मैले छोटो पहिला दुईवटा फुलको संसार, फुलको आँखैमा फुलकै संसार, काँडाको आँखामा काँडै संसार होइन, कति मिठो गीत छ। र त्यहाँपछि नेक्स्टमा चाहिँ शर्मै रानी र सरर र कोइला खानी भन्नेमा एउटा लोक भाका एकदमै मिठो भाकाको म्युजिक म बजाउन गइरहेको छु। आशा छ हजुरहरूले मेरो पूजनीय बाबा आमाहरू अनि सम्पूर्ण यो हाम्रो सिएनसी समाजका मेम्बरहरूमा नमस्ते अनि ह्याप्पी न्यु इयर। ल आज म हाम्रो समाजको आजको नयाँ वर्षको उपलक्ष्यमा मेरो यसो एक दुईवटा धुन सुनाउन गइरहेको छु। हामी एउटा नेपाली भएपछि हाम्रो नेपाली कल्चरलाई पनि हामीले प्रिजर्भ गर्नुपर्छ भन्दै म चाहिँ निरन्तर हाम्रो लोक बाजा सारङ्गीलाई चाहिँ मैले यसलाई बचाउनुपर्छ भनेर चाहिँ मैले निरन्तर दिइराखेको छु। अब राम्रो नराम्रो त आफ्नै ठाउँमा छ होइन, आफूले सक्दो गर्ने हो, तैपनि कति राम्रो हुन्छ कति हुन्न। र आज चाहिँ मैले छोटो पहिला दुईवटा फुलको संसार, फुलको आँखैमा फुलकै संसार, काँडाको आँखामा काँडै संसार होइन, कति मिठो गीत छ। र त्यहाँपछि नेक्स्टमा चाहिँ शर्मै रानी र सरर र कोइला खानी भन्नेमा एउटा लोक भाका एकदमै मिठो भाकाको म्युजिक म बजाउन गइरहेको छु। आशा छ हजुरहरूले।
यो सुन्दर नृत्य लिएर आउँदै हुनुहुन्छ है, एकैछिन धैर्य गर्नुहोला। धन्यवाद। जोरसँग भनिदिनुहोस् न त। ल वान्स मोर त अब पछि सजना बहिनीलाई सोधौँ ल। यो पनि एकदमै हामीले रिक्वेस्ट गरेर ल्याएको डान्स हो, किनभने यसपालि एकदम इमर्जेन्सी परेर बच्चाहरू पनि त्यति भएन है, बच्चाको डान्स भएन, अनि हामीहरूले नै डान्स गर्दैछौँ। अब यसपछि पोइन्टको लागि हाम्रो आदरणीय घन दाजुलाई मैले यहाँ स्टेजमा निमन्त्रण गर्दैछु। कृपया घन दाजु हजुर कहाँ हुनुहुन्छ होला, एकछिन यहाँ आइदिनु होला। एकचोटि सबैले ताली बजाएर स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। तपाईँको दाजु
धन्यवाद बहिनी, ममता बहिनी। नमस्कार अध्यक्ष महोदय, उपस्थित पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, बुवा आमा, नानी बाबु, भाइ बहिनीहरू, मेरो धर्मपत्नी कृष्ण थापाज्यू अनि सम्पूर्णलाई नमस्कार। अनि नयाँ वर्ष 2022 सालको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। अनि मेरो कविताको शीर्षक पनि नयाँ वर्षको शुभकामना छ। हजुर, सिएनसीको नयाँ वर्ष 2082 सालको शुभकामना मेरो कविताको शीर्षक। नयाँ वर्ष 2082 को उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना। सिएनसी युकेको नेपाली नयाँ वर्षको पावन उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना। सदा पुरा होस् सम्पूर्ण सिएनसी, सदा पुरा होस् सम्पूर्ण सिएनसी परिवारको चाहना र मनोभावना, चाहना र मनोभावना। समान गर्छु सिएनसी युकेलाई सिरैदेखि, समान गर्छु सिएनसी युकेलाई सिरैदेखि, बधाई दिन्छु सिएनसी युकेलाई हातमैदेखि, बधाई दिन्छु सिएनसी युकेलाई हातमैदेखि। सिएनसी युकेको 17औं वर्षको, सिएनसी युकेको 17औं वर्षको बधाई छ हामी सबैजनामा, बधाई छ हामी सबैजनामा। वर्षौं वर्ष कोरियोस्, वर्षौं वर्ष कोरियोस् नाम इतिहासको पानामा, इतिहासको पानामा। सिएनसी युकेको पहिचान र सिएनसी युकेको पहिचान र परिचय करुणाको खानी, करुणाको खानी स्वरूप हाम्रो स्नेह आदर, स्नेह आदर, सद्भाव मित्रता, सद्भाव मित्रता, सत्य निष्ठा र सदाचार, सद्भाव मित्रता, सत्य निष्ठा र सदाचार। सिएनसी तिमी सत्कर्म सद्भावको हौ एक पहिलो पाठशाला। सिएनसी तिमी सत्कर्म सद्भावको हौ एक पहिलो पाठशाला। सम्पूर्ण नेपालीको रक्षक साथै अनगिन्ती बटुवाको धर्मशाला, सम्पूर्ण नेपालीको रक्षक साथै अनगिन्ती बटुवाको धर्मशाला। स्तुति छ यही मेरो पुकार छ यही, स्तुति छ यही मेरो पुकार छ यही, तिम्रै साथमा साथ, तिम्रै साथमा साथ, तिम्रै गाथमा गाथ मिलाउन पाऊ स्वीकार यही। तिमी सिएनसी युके जुगौँ जुग बाँचिरहे, तिमी सिएनसी युके जुगै जुग बाँचिरहे, पुकार छ यही, हार्दिक बधाई शुभकामना छ यही, पुकार छ यही, हार्दिक बधाई शुभकामना छ यही। अनि नयाँ वर्ष 2022 सालको शुभकामना, हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।
धन्यवाद छ। र गिरी भाइले अघि बजाउनु भएको धुनमा पोखरा जाँदा लागेको माया भनेर तपाईँहरूले सुन्नुभयो होला होइन? पवित्र बहिनी तपाईँ कहाँ हुनुहुन्छ? पवित्र बहिनी हेर्नु है, अनि पोखरा जाँदा लागेको माया भन्दै थियो, अब थाहा भएन अब है कस्तो माया लाउनु भएको थियो भनेर है भाइ। छुपे रुस्तम भयो है, एउटा जोक्स मजाक मात्रै। ल अब एउटा डान्स तपाईँहरूलाई एउटा सुन्दर प्रस्तुति ल्याउँदैछौँ हामीहरूले। त्यो डान्स हुर्रा डान्स होइन। अब त्यो हुर्रा डान्स कस्तो रहेछ हामीहरूले एकछिनपछि हेरौँला। अनि त्यसपछि फेरि तपाईँहरूलाई एउटा सरप्राइज डान्स छ, त्यो सरप्राइज डान्समा को रहेछ डान्सर भनेर फेरि हेर्नु होला। हिजो अस्तिसम्म डान्स नभएर यस्तो गाह्रो भएको थियो, अहिले त भटाभट डान्स आइरहेको छ है। सबैजना एकदम तयार भएर बस्नु होला डान्स हेर्नको लागि। र हुर्रा डान्सको लागि चाहिँ नि डान्स गर्दै हुनुहुन्छ, नृत्य गर्दै हुनुहुन्छ जिता गुरुङ, पवित्र बही, शान्ति गर्बुजा, धना आले, एमी गुरुङ र सजना थापा। ल उहाँ बहिनीहरूको दमदार नृत्यको लागि जोरदार तालीले स्वागत गरौँ न प्लिज, अझै जोरसँग बजाउन टट्ट पारेर। Thank you, धन्यवाद। पर्दा बन्द गरिदिनु होला।
Conditioner Dr. Lee.
धन्यवाद झरना।
र अब यसपछि हामीहरूले एउटा ग्रुप फोटो गर्दैछौँ, त्यसकारण चाहिँ सबै तयार भएर बस्दिनु होला र बाहिर को को हुनुहुन्छ प्लिज सबैजनालाई एकचोटि भित्र बोलाइदिनु होला। हामी एउटा ग्रुप फोटो लिँदैछौँ, त्यसको लागि चाहिँ यहाँ कुर्सीहरू तयार गरिदिनु होला प्लिज दिदीबहिनीहरू, दाजुभाइहरू। फेरि पनि तपाईँहरू सम्पूर्णमा यो 2082 सालको नयाँ वर्षको शुभकामना भन्दै म अब यो माइक यहाँ हस्तान्तरण गर्छु। मबाट केही गल्ती भए, बोलीमा केही त्रुटि भएमा मेरो हृदयदेखि क्षमा चाहन्छु। धन्यवाद। साथीहरू, कपिराइट आउने सम्भावना भएकोले मैले छोटो छोटो क्लिप्सहरू मात्रै तपाईँहरूलाई राखेको छु र अर्को भाग मैले चाँडै नै तपाईँहरूको सामुन्ने ल्याउने छु। र भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईँहरूको सामुन्ने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईँहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई बाई साथीहरू, फेरि भेटौँला। बाई। माछी मारन खै मादल ल फेरि ल माछी मारेन। माछी मारन खै त यता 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 जुत्ता कता गएको उफ्रिँदै खै थप्ने बजाउँ न।